छोरी छोरी छोरी।
ल खुट्टा ढोक्नु अरे क्या। Hello everyone, welcome back to my YouTube channel. र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगको साथमा। खुट्टै दुख्यो। अनि जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ सबैजनालाई धेरै धेरै माया, र जो जो नयाँ जोडिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै माया। अनि म चाहिँ यहाँ रेडी हुँदैछु साथीहरू। कहाँ जानु रेडी हुँदैछु भने म चाहिँ एकछिन साथीहरू सिन्दुर त लाउनु पऱ्यो नि त हौ। सिन्दुर लाउँछु ल साथीहरू, एकछिन यहाँ ऐना हेर्दै लाउँदैछु। अनि आज चाहिँ धरानमा पूजा छ हाम्रो होइन, छिना हाम्रो पूजाको लुक्स है राम्रो देखिरह है, राम्रो देखिरहेको छ। के हेरेको त अब यति बिहान बिहान उठ्ने बेला बानी थिएन होइन। अनि आज चाहिँ हामी विशेष गरी पूजा गर्नु जाँदैछौँ।
खै बिहान बिहानै उठ्ने बानी छैन, तिमी भन्दा छिटो उठ्छ के भनेको?
अनि उठ्छ होइन, ऊ उठ्छ, मभन्दा छिटो उठ्छ, तर सुति जान्छ।
तिमी किन उठ्छौ भन? तिमी किन छिटो उठ्छौ थाहा छ?
किन
तिमी पनि छिटो उठ्ने मान्छे चाहिँ होइन।
होइन नि, म त त्यतिको नि तपाईँभन्दा छिटो उठ्छु होइन साथीहरू।
ए सम्झिनै पाइन्छ भने तिमी छिटो उठ्दैनौ, तिमी ढिलो उठ्छौ। तिमी त्यो नानी भएर मात्रै छिटो उठेको।
खुब छानेछ। यहाँ हेर्नु बुढो, पर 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 नबोल्नु क्या, एकचोटि बुवालाई बोलाएर एक गएको है भन्नु खोजेको क्या, अब पूजामा हुनुहुन्छ हौ भनेर सोधेको थिएँ।
भनिसक्यो अब धेरै भन्नु। माथि नानीलाई उयो लिटो खुवाउँदै हुन्छ बुवाले।
ए हो,
कतिचोटि गयो गयो भनेर भने हुन्छ, बिहानदेखि गएन बुवा गएकै गएको भनेर मात्र भनेको भनेको छ। एकचोटि भन्दाखेरि हुन्छ, धेरै मान्छेहरूलाई हेडेक हुन्छ कि एउटै कुराले।
यहाँ हेर्नु।
उयो गाडी आइसक्यो।
दादा नमस्ते।
नसक्ने मान्छे चाहिँ होइन कि सक्छ कि।
सक्छु तर यहाँ तपाईँ देखेन हो। अब हामी लाग्यौँ धरानतिर।
आए।
यहाँ को हो यो धेरै बोल्ने? यस्तोले बाबा दिएको छु म। साथीहरू फाइनली हामी चाहिँ धरान आइसक्यौँ। अनि यहाँ सामानहरू लिएर जानुपर्ने थियो। अनि यहाँको सबै डटफट चाहिँ हाम्रो यहाँ मा र रोजीले, मेरो एकदम प्यारी छोरी रोजीले गरिदिँदैछु। रियो हेलो भन्नु न। यहाँ मेरो राम्री छोरी, यहाँ हेरिदेऊ न एकचोटि, पत्तर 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 बोल,
कफी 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 दिनु पर्यो भनेको कि होइन कि यस्तो गति गति नगतिको नदेखाउनु न भनेको
राम्रो देखिरहेको छ। यहाँ हेर्नु एकचोटि एक, अनि के चाहियो त नि, एक झलक हेर्नु नि।
हुन त म मान्छे राम्री राम्री देखिहाल्छु।
काकालाई कति बजी भेटेको?
यहाँ चाहिँ रोटीको लागि मोल्दो हुँदैछ बढी।
ऊ त्यहाँ आलुहरू त्यहाँ दम्चे बनाइसकेको।
काकालाई कति बजी भेटेको?
अनि नि सबै गर्दो रहेछ।
म बिहान 5 बजीदेखि उठेको, सुरुमा 4 बजीको अलार्म लगाएर धेरै छिटो भयो, अनि फेरि सुतेको, अनि 5 बजे ठ्याक्कै उठेको।
ए
यो काकालाई कति बजी देखेको?
यहाँ काका र छोरी भेट भइरहेछ।
वर्षपछि नि, एक वर्षपछि नि। हामी एकछिन मिल्छौँ कि अहिले फेरि झगडा गर्नु
ऊ चाहिँ मेरो जेठी छोरी है साथीहरू, प्यार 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 बोल्ने केटी। प्रिन्स आज मेरो बुढोको भाँडी बोकाइ हुँदैछ।
ऊ यहाँ खै के भयो अरे हौ? ऊ त्यो एउटा टमाटरको पोका बोकिदिनु त छेमाको। यहाँसम्म आउँछ नि गाडी।
अँ होइन, त्यहाँ त्यो ढिस्काले अलिक दिएन अरे नि त्यहाँ ठोकिन्छ भनेर, अनि त्यसले गर्दा त्यही रोक्नु पर्यो। तर ठिकै छ। नि हेर न, यिनीहरूले पनि सानो सानो चिजहरू बोकिरहेछ। बिस्तारै।
यहाँले त्यो केरा
हामी मन्दिर आइसकेको छौँ।
केरा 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 खामै केरा ज्यान बनाम। केरा त सक्यो लिएको त चिटिक्क भएछ।
मलाई यस्तो जा जा गर्न थाल्छ, म पनि जा जा भन्नु।
फाइनली हामी चाहिँ आइसकेको छौँ। अब यहीँ हो साथीहरू पूजा चाहिँ।
पुष्पाञ्जलि फुल पनि राखिदिनुहोस्।
मेनका बोजू त्यता हेर्नु त।
कराई हो, कसको कराई हो यो?
हे
मेरो नाति एकदम उधुम संसार।
कस्तो राम्रो हौ म।
ब्राह्मणाय पूर्वोक्त ब्राह्मणाय पूर्वोक्त पूर्वोक्त सर्वोत्तर निमित्तार्थं च अहं करिष्यामय। त्यही छोडिदिनुहोस्, फुल लिएर हात जोड्नुहोस्। ओम कपिले सर्वदेवानां पूजन्या शिरोहिणी तीर्थदेव नमस्तुभ्यं गोभ्यो श्रीमतीभ्यो नमो नमः। त्यही राखिदिनु। फेरि एक एकवटा पैसा लिएर पानी समात्नुहोस्। ओम कुशको टुक्रा पनि लिनु अनि पानी समात्नु ल। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्य सकलं परस्मै नारायण। दिनुहोस्, फुल लिएर हात जोड्नुहोस्। ध्येयं सदा सवितृमण्डल मध्यवर्ती नारायणं सरसिजासन सन्निविष्ट केयूरवान्।
यो चाहिँ मैले बनाउन आँटेको। अचार।
कहाँ गर्छु अरे के?
म त्यसो छुइनँ नि। अनि टिका लगाइदिन आए पो टाँसिन्छ त। यता तपाईँ यताबाट होइन आउनु न। ए
होइन, प्रिन्सले म दिनु।
अनि तपाईँ दिनु नि।
ए म त होइन,
आहा
फुलसँग दिनुपर्छ।
फुल दिनु नि। ए पूजा समाप्त, पूजा सकेको हो। म पस्किनु गएँ खै।
जुनकेरी
जुनकेरी भनेको तपाईँको छोरी?
बुहारी
ए बुहारी, ल उहाँको बुहारीले के पाउनु हुँदैछ त?
जुनकेरी। ल जुनकेरी त छोरी पाउने रहेछ।
मैले फेरि पाएँ भने के
के भएको हो? पौलाहरू
छोरा हुन्छ कि छोरी हुन्छ यहाँ हेर्नु त।
यो चाहिँ कसको? यो चाहिँ
मेरो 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 है ल।
जुनकेरीलाई लगेर भिडियो देखाइन्छ नि।
ल ल ल छोरी नै भएछ।
हो
दुईटा जस्तो भयो त।
के अरे एकचोटि ल चित्त बुझाउ। यो त फुल एन्ड फाइनल है।
छोराको चाहिँ एउटा मात्रै
मेरो छोरा, छोरा अलरेडी छ नि त होइन। म त छोरा ठिकै छ, तर पनि के चाहिँ हुँदैन फेरि दोस्रो सन्तान भइहाल्यो भने भनेको।
तपाईँको छोरी आयो, छोरी आयो। तपाईँकै हो यो पनि?
यो एकचोटि फेरि गरौँ ल।
दर्शक
ल एकछिन भएन
पहिला हामी यस्तो गर्नु त च्यापुरे गरिदिनु
ल ल ल ल ल ल, छोरा कि छोरी?
ल छोरी छोरी छोरी।
ए छोरी।
मलाई आनन्दले खानु पनि दिएन हौ।
यो होइन, तिमीले के पाउँछ त?
छ्या, हल्लै हल्ला। खानु खानु। अनि कस्तो सोधिरहेको हौ, खानेकुरामा त नसोध्नु न।
बुहारीले, उसको बुहारीले, कसको बुहारीले?
ओ सिन्चोको मम्मी।
बुहारीले।
ऊ छोरा
ए
क्या च्यात्नु पनि आएन क्या हो सासूलाई यार।
छोरै हुने रहेछ।
ए त्यसरी होइन क्या?
अब त्यो हल्का यसो
हुँदैन यस्तो।
यहाँ चाहिँ टिकाको सुरुवात चाहिँ लक्ष्मीबाट हुँदैछ, छोरीबाट।
छोरीलाई एउटा हात्ती चाहिँ ड्यामै भनिहाल।
कहाँ लगाइदिएको नि टिका?
प्लिज टिकाको कुरामा नजिस्किनु न, यहाँ म भिडियो खिचिरहेको छु है।
नजिस्किनु है,
छोरी तिमीलाई एउटा हात्ती भनिहाल।
नजिस्किनु है, म त्यसो एउटा
ल अब दिएर घोकिहाल्नु पैसा।
म त 100 रुपियाँ त लिन्थिनँ।
एउटा हात्ती भनेको
लिन पर्छ, यति बेला जति दिनुहुन्छ त्यति नै लिन पर्छ अरे।
हुँदैन त्यस्तो। मैले त डिमान्ड गर्नु पाउँछु, अरूले पो पाउँदैन नि त।
छोरीले त पाउँछ।
अनि हो तपाईँ 1000 रुपियाँ भन्थ्या।
सपोर्टिभ दादा। फेरि हान्नु त छोरीले के अरे?
100 रुपियाँ 5। ए
छोरीले पायो आज, छोरीले पायो।
ऊ 5 रुपियाँ दिनु हुँदैछ, लिइदिनु हुँदैन।
त्यो बाँकी भरेको कुरा
अह हुँदैन, लिइदिनु।
छिटो अहिले ढिलो हुन्छ, त्यहाँ सबैजना जान्छ।
5 रुपियाँ दिनु हुँदैछ, को लिन्छ?
टिका बिचरा दिनु न,
ऊ 25 रुपियाँ,
अनि 1000 रुपियाँ निकालेको
1000 रुपियाँ त होइन,
म 10 रुपियाँ यस्तो दिएँ क्या।
उहाँ उहाँ उता
1000 धेर हुन्छ।
उता जानु टिका लाग्यो।
यहाँ खुट्टा नि ढोग्ने कस्तो राम्रो छ। सुरुमा यहाँ पैसा दिने अनि ढोग्ने। खोइ हात दिनु नि त, हात ढोग्नु पर्न मैले।
हात हात
तपाईँको हात यत्तिका यसरी दिनु न, हे
मेरो हात
ल अब खुट्टा ढोक्नु अरे क्या।
यसरी मुनि यतापट्टि पनि हो।
म आफै निहुरिन्छु क्या, म निहुरेर ढोक्छु। उसले यस्तो गरिदिन्छ खुट्टामा त।
यो काका छोरीले त वाक्कै लाउने रहेछ। ल अब कान्छी छोरीलाई पनि लगाइदिनु, कान्छी छोरीलाई, कान्छी छोरीलाई
आधा माट्नु हो।
ए
कस्तो मेरो बहिनीलाई बिचक बनाएको यार।
के को बिजोग? ए यसरी थाप, यहाँ मजाले हेर रियो, दुई हातले।
यसरी दुई हातले 5 रुपियाँ नदिएन अहिले काकाले ठुलो पैसा दिन्छन्, अनि त्यो चाहिँ दिएन। टिका त अब खतरा लगाइदिनु भएको छ भन्ने मैले फिल गरिसकेँ, अनुभव।
अँ हुँदैन त,
किन लिएको? ऊ हेर 20 रुपियाँ तल त हेला गर्नुहुन्छ क्या त,
खै ए खुट्टा ढोक्छु म, छोरीलाई दिइहाल्छु त अहिले।
200 नभन् नभन् त्यस्तो।
भेटेर लिएको त हो। हुनु त पाला
पर जा ऐ रोजी जा न, ऊ सबैलाई टिका लाउनु। यता पनि उहाँलाई पनि
ऊ उहाँलाई
त्यो टिका लगाइदिनु,
ल सानो मान्छेले आशीर्वाद चाहिँ आफै लिनु होला, हाम्रो प्रार्थना
टिका लगाइदिने कार्यक्रम भइरहेको छ अहिले चाहिँ।
ठिकै लाग्दैन।
काटेर हाल्नु
किन काटेर त हाल्नु
पैसा त मलाई चाहिँदैन। होइन शिर
होइन, यसो धेरै होइन, लिनु न पूजाको लागि।
यो पूजा लगाएको उहाँको लागि राम्रो होस् भनेर चिताइदिनु ल।
ल लिएर दिन्न म त्यसलाई।
टिका पनि टाँसिँदैन।
आशीर्वाद दिनु ल हाम्रो छेमा काकालाई, उहाँको छोरा पनि छ, भाइलाई
राम्ररी उहाँ अब बाहिर जाँदै हुनुहुन्छ होइन त?
अलि बाब होस् भन्नु,
अलिक अब होस्, अब हामीहरूलाई हेर्नु पछि विदेश जानु भएन।
बुढीलाई नकराउनु।
दिदीलाई त
धेरै कराउनु भएको त जिउ लाग्दैन छ नि त।
अब त परिहाल्छ नि होइन त?
माया गरेर कराउनु भएको होला हौ, होइन? माया हिसाबले कराउनु भएको होला हौ।
अँ माया
गाली खाने मान्छे त एकदम तिमी जस्तो कमजोरी पो
हजुर जानुहुने, हस् धन्यवाद धेरै धेरै।
बाई बाई, धन्यवाद मेनका मम्मी, बाई बाई।
रोटी पोलिदिनु
तपाईँले रोटी नपोल्देको भएर आज हामी बिजोग हुन्थ्यौँ। धन्यवाद।
पकाइदिन्छ त।
पकाइदिन्छ
पक्रिदियो त, यता यता
तर उसलाई खुसी पार्नुपर्छ के, सामानहरू तयारी आमामा आगो त डर है।
लिनु न लिनु,
यो शिर उठाइदियो क्या, आशीर्वाद दिनु।
रोटी त दामी
Thank you.
यता पनि।
अनि त्यो तेल सबै मैले खनेको खै
कति केजी बनाएको दामी भएको। अनि हामी मान्छे दामी थाहा छैन,
आज चाहिँ पक्का बाहुन बाजे भएको छ है प्रिन्स, सबैलाई टिका लगाइदिनु।
उहाँको पूजा गरेको, उहाँहरूको नाममा पूजा गरेको होइन, देवीको पूजा र शान्तिहरू थियो।
खाटी बाहुन।
अनि
हस् धन्यवाद। अब चाहिँ हामी पूजासुजा सकेर अब घरतिर जाँदैछौँ।
चस्मा चाहिँ
यहाँ हेर्न छोरी
हेर्दिनँ यहाँ मलाई काकाले कस्तो भुट्ने यस्तो
राम्रो देखाएको छ।
हेट एउटा पो लडे हुन्छ पुर्लुक पुर्लुक।
उल्टो जाने अरे रोजी।
तेरो काका घरै बस्दैन, तेरो काका घरै बस्दैन, म एक्लै कहाँ सक्नु त।
म जान्छु भन्दैछ लानु, यो त थपक्क बस्छ त।
होइन नेक्स्ट टाइम छुट्टीमा लिएर आइज न, छुट्टी हुँदा खुर्खसी त टाइम मिलाएर आइज, टाइम मिलाएर लिएर आइज, यसलाई लिएर त पनि आइज।
ए छुट्टी हुँदैन अब छुट्टी भयो भने म लाइफदेखि छुट्टी लिने हो। ल यार, ल यार, ल यार, नभन्नु यार, पागल हो।
म कति धेरै पर्खिरहेको छु तँलाई, कहिले आउँछिस् भनेर।
ऊ यहाँसम्म पो अरे, तलसम्म छोडिदिन्छ न के भनेको।
अब कहाँ म यहाँ फेरि फर्काउनु ठाउँ छैन, उहाँ तल बजार।
उहाँ तलै पुग्नुपर्छ नि त। ल रियु बाई, पछि छुट्टी भएको बेला आउनु
धन्यवाद,
जाम जाम जाम, आइज आइज
ल। ल ल
धन्यवाद।
आइज।
बाई, छुट्टी भएको बेला लिए है।
तल मासु त दिँदैनन्, त्यहाँ मासु त दिँदैन, हरियो हरियो मात्रै दिन्छन्। Bye bye.
By Riyu, Roji thank you. So साथीहरू म चाहिँ घर, हामी चाहिँ घर आइसक्यौँ। अनि घर आएर यहाँ नानी पनि खेलिरहेको रहेछ हजुरबुवा र हजुरआमासँग। अन्त त्यसले गर्दाखेरि ठिकै निन्द्रा लाग्ने बेला भएछ, यसलाई यहाँ म सुताउँदैछु। अब यो सुतिसक्यो साथीहरू, अब यसलाई सुताउँछु यतामा, अनि एकछिनमा कुरा गरौँला अरे, हल्ला भयो भने फेरि आउनुपर्छ नि त। सो साथीहरू म चाहिँ नानीलाई सुताएर होइन, अब नानी सुत्दाखेरि आफू पनि, किनभने बिहानै उठेको नि त, अनि नानी सुत्दाखेरि म पनि एकछिन ढल्केँ नि त। अनि त्यसले गर्दाखेरि उठ्दा त अब रात पर्न आँटिसक्यो, त्यसले गर्दाखेरि मेरो भ्लग इन गरिहालौँ भनेर के भन्छ म आइरहेको छु। अनि तपाईँहरूले अब देख्नु भएको छ आज पूजा गरेको, अनि के को पूजा होला के को पूजा होला भनेर सोचिराख्नु भएको होला। हाम्रो चाहिँ खासमा आज प्रिन्सको चिना देखाउँदाखेरि चाहिँ केही ग्रहहरूलाई चाहिँ ग्रह शान्ति पूजा गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब कति कामहरू त्यस्तै हुन्छ नि त, कहिलेकाहीँ ग्रहहरू नमिलेर चिनामा पनि त्यस्तो हुन्छ होइन। अनि त्यही भएर यो चाहिँ गरिहाल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो पनि घरमा होइन मन्दिरमै गएर गर्नुपर्ने भन्नुभएको थियो होइन आजको दिन चाहिँ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ दुईजना मात्रै बुढाबुढी, नानीको पनि अब त्यस्तै गर्नुपर्ने थियो। अनि त्यसले गर्दाखेरि हामी दुईजना गएर मजाले पूजासुजा गऱ्यौँ। अनि झन् छोरी, अब मेरो दिदीको छोरी, मेरो छोरी होइन, रोजी भएर झन् एकदम सजिलो भयो। उसले नै सबै यतापट्टि खाजाको होइन, गुरुहरूलाई खाजाको अनि हामीलाई खाजाको व्यवस्था चाहिँ त्यसले नै सबै हेरिदिएको होइन। मैले चाहिँ केही पनि गर्न पाइनँ, हामीले त हामी जस्ट गएर पूजा मात्रै गऱ्यौँ। अनि पूजा राम्रै भयो साथीहरू। अनि के भन्छ पूजा सकिसकेपछि पानी पऱ्यो होइन। अनि पहिले पहिलेको अथवा अहिले पनि भन्ने त्यहाँ मलाई भनिराख्नु भएको थियो क्या सबैजनाले, के भन्छ तपाईँहरूको पूजा राम्रो भयो, किनभने पूजा सक्ने बित्तिकै पानी पऱ्यो, त्यो भनेको राम्रो सङ्केत हो भन्नुभयो। सो एकदम झन् खुसी लाग्यो होइन, किनभने राम्रो पूजा होस् होइन, राम्रो होस् हामीलाई, मेरो हाम्रो नानीलाई होइन, हाम्रो फ्यामिलीलाई राम्रो होस् भनेर पूजा लगाएको हो। सो एकदम खुसी भएँ। अनि फाइनली राम्ररी सक्सेस भयो पूजा पनि। यति नै हो आजको मेरो भ्लग। अनि सकभर म अब हुन त अब त्यस्तो कन्टेन्ट नहोला, तर पनि मेरो डेली भ्लग चाहिँ म ल्याउने प्रयास गरिरहेको छु, गर्दैछु। अब म कन्टिन्यू दिने प्रयास गरिरहेको छु होइन। त्यसले गर्दा प्लिज सबैजनालाई सपोर्ट गरिदिनु होला।
सम्झिने पानी चम्किने। के होला, के भयो? मैले यहाँ गेममा के यो पिएमएसएल हुँदैछ नि त पब्जीमा, अनि होरा स्पोर्ट्सले 1v3 खायो क्या, त्यही भएर सम्झिने पानी छम्किने भनेको क्या। तिमीलाई भने जस्तो लाग्यो क्या। यहाँ हेर न, के रुको तिमी
हस् बनाउँदिनँ, पनि गर्दिनँ,
कस्तो बनाउँदिन त्यो कन्टेन्टै हो एउटा कहाँ हुन्छ त्यो। मैले उयो हल्का बेङ्गा हानेको, उसलाई त उयो गरिदिएछु। नबनाऊ है, तिमीलाई भ्लगिङ क्यामेरा दिनु पऱ्यो भनेको अब दिन्न, सरप्राइज दिनु पऱ्यो भनेको अब त सरप्राइज क्यान्सल।
बनाउँदिनँ।
अब
पिच्च बोल्नुपर्छ। म यहाँ कस्तो उयो भएर बोल्दै थिएँ, म पनि एकछिन रिसाएको जस्तो गरौँ भनेको त दिन त भन्नु थाल्नु पनि।
तिमीलाई बनाउन आउँदैन, तिमी कन्टेन्ट कहिले बनाउँछौ?
म पनि रिसाउनु पर्यो, रिसाएको जस्तो एक्टिङ गर्नु पर्यो भनेको त साथीहरू बनाइदिनु के हुन्छ।
तिमीलाई मैले रिल्सहरू हाल भन्दाखेरि तिमी के गर्छौ थाहा छ? किस्ताबन्दीमा हाल्छौ।
तर साथीहरू इग्नोर हान्नु पनि कुरा, तर म अब कन्टिन्यू बनाउँछु। यो मेरो पक्कावाला, चाहे कन्टेन्ट होस् चाहे कन्टेन्ट नहोस्, चाहे मेरो यो डेली भ्लगमा के गरिरहेको छु, मेरो डेली भ्लग ल्याउने प्रयास गर्नेछु म। अवश्य पनि ल्याउने छु मेरो भ्लग सधैँ, किनभने डेली भ्लग हाल्यो भने त हजुरहरूले साथ दिइराख्नुहुन्छ भन्ने आशा छ मलाई।
डिएलएस कहाँ भयो यार?
त्यसले गर्दा प्लिज सबैजनाले साथ दिनु होला, सबैजनाले के भन्छ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। अहिलेलाई चाहिँ बाई बाई साथीहरू। अब म एकछिन मेरो बुढासँग बाँच्नु जान्छु। अहिलेलाई बाई बाई।